अनि धेरैजनाले मलाई भन्नुहुन्छ दाइ मलाई डेलै चाहियो, कोही भन्छ दाइ मलाई लेनोभो नै चाहियो, कोही भन्छ मलाई एसरै चाहियो, कोही भन्छ मलाई एचपी नै चाहियो। ल्यापटप किन्दाखेरि चाहिँ सकेसम्म एक्सपान्डेबल किन्नु होला। एक्सपान्डेबल किन्दाखेरि के हुन्छ भने चाहिँ भोलि दिनमा एसएसडीहरू ऱ्यामहरू पुगेन भने बढाउन पनि मिल्छ। कसैको डेल बिग्रियो भने डेललाई नराम्रो, एचपी बिग्रियो भने एचपीलाई नराम्रो, तर ब्रान्ड चाहिँ हेर्नु हुँदैन। ल्यापटप किन्दाखेरि जहिले पनि हामीले हेर्नुपर्छ स्पेक हेर्नुपर्छ। हाम्रो पैसामा कुनको स्पेक राम्रो आउँछ, कुनको फिचर राम्रो छ, कुनको विशेषता राम्रो छ, कुनको गुण राम्रो छ, त्यो चाहिँ रोज्नुपर्छ हामीले। कमेन्ट गर्दाखेरि तपाईँले पुरै भिडियो अन्तिमसम्म हेर्नु पहिला, त्यसपछि बल्ल जज गर्ने हो कि। तर कस्टमरहरूलाई पनि नठगियोस् भनेर हामीले यो भिडियो बनाएको छौँ। सेलरन कतिमा आउँछ त? 30,000देखि 35,000मा तपाईँले सेलरन पाउन सक्नुहुन्छ। अब 1 लाखमा कस्तो ल्यापटप आउँछ त? 1 लाखमा गेमिङ टाइपको ल्यापटप आउँछ। तर गेमिङ भनेको गेम खेल्नलाई चाहिँ बनाएको होइन। गेमिङ भनेको अलिकति डेडिकेटेड ग्राफिक्सहरू भएको हुन्छ, अलि हाई लेभलको। कम्प्युटर साइन्स पढ्नेहरू, IT पढ्नेहरूलाई सिभिललाई चाहिँ 90,000देखि 1 लाखसम्मले मजाले पुग्छ, नपुग्ने होइन। तर आर्किटेक्चर पढ्नेहरू चाहिँ 1.5 लाखसम्मको ल्यापटप किन्दाखेरि राम्रो, किनभने म्याक्सेलले आफ्नो फाइदा मात्र हेर्दैन, कस्टमरलाई काम पनि हुनु पऱ्यो नि त। अब अहिले 50,000को ल्यापटप हामीले दिएर पठाइदियो भने एक महिनापछि त्यो ल्यापटप कामै लाग्दैन। त्यो महँगो भएर धेरै चल्ने र सस्तो भएर तुरुन्तै बिग्रिने भन्ने खालको हुँदैन। ल्यापटप भन्ने कुरा यस्तो हो, हामीले के युज गर्छौँ भन्ने कुरा हेरेर किन्नुपर्छ। 5 लाखको ल्यापटप पनि 2 दिनमा बिग्रिन्छ र 30,000को ल्यापटप पनि 10 वर्षमा बिग्रिँदैन। अब तपाईँ विदेशमाबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने म उहाँहरूलाई के भन्छु भनेपछि त्यही ल्यापटप नेपालमा 1 लाख पर्छ र विदेशमा 80,000 पर्छ भने चाहिँ विदेशमा किन्दा भयो। तर त्यही ल्यापटप नेपालमा 1 लाख पर्छ र विदेशमा 95 पर्छ भने तपाईँले नेपालमै किन्नु, 5,000 बेसी परे पनि नेपालमा किन्नु। अरूले भन्छ हाम्रोमा आउनुहोस्, तर म्याक्सेलले के भन्छ पुरै मार्केट घुमेर बल्ल हाम्रोमा आउनुहोस्। भोलि दिनमा ल्यापटपमा केही सानो समस्या आइदियो भने पनि 5-7 हजार लाग्छ। त्यही भएर वारेन्टीको कुराहरू हुन्छ, सर्भिसको कुराहरू हुन्छ, लाइफ टाइम सर्भिसिङ फ्री पाउनुभयो। हो, 5,000सम्मको डिफ्रेन्स छ भने नेपालमा किन्दा राम्रो, 10,000 प्लसको डिफ्रेन्स छ भने विदेशमा किन्दा पनि हुन्छ। हेलो गाइज, नमस्ते, म समीर। आज अलिकति फरक भिडियो लिएर म आएको छु। कतिजनाले मलाई भन्नुहुन्छ दाइ ल्यापटप त सबैले देखाउँछ, तर ल्यापटप किन्दाखेरि के के कुरा हेर्नुपर्छ र के कामको लागि कुन ल्यापटप उपयोग हुन्छ त्यो चाहिँ भन्दिनँ न भनेर कतिजनाले मलाई भनिराख्नुहुन्छ। हो, आजको भिडियो अन्तिमसम्म हेर्नु होला। आजको भिडियो तपाईँले अन्तिमसम्म हेरेपछि तपाईँले पैसा पनि बच्यो, तपाईँको टाइम पनि बच्यो। आजको भिडियोमा खासमा के कामको लागि कस्ता ल्यापटपहरू हुन्छ त्यो चाहिँ म देखाउन गइरहेको छु। किनभने ल्यापटप त आजभोलि सबै पसलले देखाउँछ होइन, तर यो ल्यापटप कुन कामको लागि कुन ल्यापटप उपयोगी हुन्छ यिनीहरू चाहिँ खासै इन्फर्मेसन कसैले दिँदैन। आजको भिडियोको उद्देश्य भनेको के हो भनेपछि कुन ल्यापटप किन्दाखेरि के के काम गर्न मिल्छ र कतिसम्मको बजेटमा कुन ल्यापटप आउँछ भनेर। इफ तपाईँ नर्मल बिबिए सिबिए पढ्दै हुनुहुन्छ, मेडिकल पढ्दै हुनुहुन्छ, एकाउन्टिङ कामहरू गर्नलाई हो अथवा पसलको ट्याक्क त्यो वर्ड एक्सेल पावर पोइन्टमा पसलको त्यो स्टकहरू राख्नलाई हो भने खासै धेरै महँगो ल्यापटपहरू किन्नु पर्दैन। ल्यापटप 30देखि 35 हजारमा पनि आउँछ। एसरको सेलरन, डेलको सेलरनहरू पनि आउँछ। सेलरन भनेको कस्तो खालको प्रोसेसर हो त दाइ? 30,000 35 हजारमा त ल्यापटप आयो, तर के त्यो काम लाग्छ त? हो, सेलरन भनेको यस्तो प्रोसेसर हो जुन तपाईँको सामान्य काम गर्नलाई जस्तो वर्ड एक्सेल पावर पोइन्टहरू चलाउन मिल्यो, सामान्य खालको एसाइनमेन्टहरू पेन्सनहरू गर्न मिल्यो, आइएल्टिएसपीटीहरू गर्न मिल्यो, अथवा तपाईँले विदेश गएर होटल म्यानेजमेन्ट बिजनेस टाइपको स्टडीहरू गर्न गइराख्नु भएको छ भने हो त्यस्तो कुराहरू चाहिँ पढ्न मिल्यो सेलरनमा। सेलरन कतिमा आउँछ त? 30,000देखि 35 हजारमा तपाईँले सेलरन पाउन सक्नुहुन्छ। त्यसै गरी दाइ म अलिअलि प्रोग्रामिङहरू पनि सिक्छु कहिलेकाहीँ, बिगिनर टाइपको, म त्यसो IT लेभलकै मान्छे चाहिँ होइन, र अलिअलि अटोक्याडहरू पनि चलाउँछु र कहिलेकाहीँ फोटोसपहरू पनि चलाउँछु। तर मेरो डेली काम चाहिँ त्यो वर्ड एक्सेल पावर पोइन्टमै हुन्छ। तर मेरो बजेट छ 50सम्मको हो, 50,000सम्मको बजेट छ भने तपाईँले i3 र एएमडीको पाउन सक्नुहुन्छ प्रोसेसरमा। त्यसै गरी तपाईँको बजेट मानव 60देखि 70सम्मको छ र तपाईँले कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ अथवा IT पढ्नुहुन्छ, प्रोग्रामिङहरू कोडिङहरू गर्नुपर्छ भने कतिजनाले त नर्मल कामको लागि पनि 60-70 हजारको ल्यापटप किन्छ, किनभने अहिलेको नर्मली मान्छेको बजेट 60-70सम्मको हुन्छ। तर पनि तपाईँ IT नै पढ्दै हुनुहुन्छ र साथीको 1 लाखको ल्यापटप छ तर तपाईँसँग 60,000देखि 70सम्म मात्र छ, 60देखि 70को बजेट मात्र छ र साथीले 1 लाखको ल्यापटप किन्यो तर मैले 70सम्म किन्दाखेरि मेरो काम चल्छ र भनेर सोच्नु भइराख्नु भएको छ भने कम्प्युटर साइन्स पढ्नेहरू, IT पढ्नेहरूलाई त्यो ल्यापटपले नै पुग्छ, किनभने प्रोग्रामिङहरू, कोडिङहरू, जावाहरू, पाइथनहरू चलाउनलाई त्यति धेरै भास्टी चाहिँ चाहिँदैन। तर सकेसम्म 1 लाखसम्मको ल्यापटप किन्दाखेरि राम्रो, किनभने थर्ड सेमेस्टर पछि चाहिँ अलिकति हाई लेभलको भिडियो एडिटिङहरू पनि गर्नु परेको हुन्छ, एआईको कामहरू गर्नुपर्छ, मेसिन लर्निङहरू गर्नुपर्छ। त्यही भएर थर्ड सेमेस्टर पछि चाहिँ अलिकति पावरफुल ल्यापटप चाहिन सक्छ। त्यही भएर सकेसम्म चाहिँ 1 लाखसम्मको ल्यापटप किन्दाखेरि राम्रो। अब 1 लाखमा कस्तो ल्यापटप आउँछ त? 1 लाखमा गेमिङ टाइपको ल्यापटप आउँछ, तर गेमिङ भनेको गेम खेल्नलाई चाहिँ बनाएको होइन। गेमिङ भनेको अलिकति डेडिकेटेड ग्राफिक्सहरू भएको हुन्छ, अलि हाई लेभलको। हुन त तपाईँको सस्तो ल्यापटपमा पनि ग्राफिक्स आउँछ, नआउने होइन, तर 1 लाखसम्ममा अलिकति पावरफुल ग्राफिक्स, डेडिकेटेड ग्राफिक्स भएको आउँछ। त्यो भइसकेपछि तपाईँलाई अलि हाई लेभलको भिडियो एडिटिङदेखि लिएर हाई लेभलको तपाईँको प्रोग्रामिङहरू, कोडिङहरू पनि, वेब डेभलपहरू सबै कामहरू गर्न मिल्यो।
तर बजेट 65 देखि 70 को छ भने पनि तपाईँको IT लेभलको कामहरू गर्न चाहिँ मिल्छ, नमिल्ने होइन। तर सकेसम्म अलिक राम्रै किनौँ न, किनेपछि 7-8 वर्ष चलाउन भन्ने विचार छ भने चाहिँ 1 लाखसम्म किन्दा राम्रो हो। सिभिल पढ्नेले चाहिँ मिनिमम 90,000सम्म किन्नुपर्छ, किनभने उहाँहरूलाई ऱ्याबिटहरू, जिआइएसहरू, 3Dहरू गर्नुपर्छ। अब आर्किटेक्चर पढ्दै हुन्छ भने त तपाईँलाई 1.5 लाखसम्म किन्नै पर्यो, किनभने आर्किटेक्चरलाई 40-50, 40-60, 50-50 नै किन्नुपर्छ। अब i5मा लियो भने 1,30,000-35,000मा आउँछ, तर सकेसम्म आर्किटेक्चरलाई म के भन्छु भनेपछि 1.5 लाखसम्मको ल्यापटप किन्दाखेरि राम्रो। सिभिललाई चाहिँ 90,000देखि 1 लाखसम्मले मजाले पुग्छ, नपुग्ने होइन, तर आर्किटेक्चर पढ्नेहरू चाहिँ 1.5 लाखसम्मको ल्यापटप किन्दाखेरि राम्रो। अब कति पसलले यहाँ के गर्छ भनेपछि अब आर्किटेक्चर पढ्छ, कतिजनालाई आइडिया हुँदैन, गोजीमा 60,000 हुन्छ, जान्छ कुनै पसलमा ल्यापटप दिएर पठाइदिन्छ हो, तर त्यो ल्यापटपमा तपाईँको काम चल्दैन, किनभने त्यसमा ग्राफिक्स लो लेभलको हुन्छ, हाई लेभलको हुँदैन। र सिभिल हुनुहुन्छ भने 90देखि 1 लाखसम्मको बजेट बनाए हुन्छ तपाईँलाई। प्लस IT पढ्दै हुनुहुन्छ भने 1 लाख 1.5 लाखको किने पनि भयो बजेट छ भने, तर मिनिमम 70सम्मको ल्यापटप चाहिँ किन्नुपर्छ। कतिजनाले 50,000 लिएर आउँछ हाम्रोमा, दाइ म IT पढ्छु एउटा ल्यापटप दिनु भन्छ, तर हामी उहाँलाई सिधै भन्छौँ अहिले ल्यापटप नकिन्नुहोस्, बरु अलिक दिन पछि किन्नुहोस्, तर अलिक पैसा थपेर किन्नुहोस्, किनभने म्याक्सेलले आफ्नो फाइदा मात्र हेर्दैन, कस्टमरलाई काम पनि हुनु पऱ्यो नि त। अब अहिले 50,000को ल्यापटप हामीले दिएर पठाइदियो भने एक महिनापछि त्यो ल्यापटप कामै लाग्दैन, भनेपछि कस्टमरको त्यो 50,000 पनि गयो, ल्यापटप काम पनि लागेन। त्यही भएर कुनै पनि पसलसँग ल्यापटप किन्दै हुनुहुन्छ भने अब तपाईँ आफै नलेज भएको मान्छे हो भने त ठुलो कुरा भएन, आफैले किनिहाल्नुभयो। होइन भने IT पढ्ने स्टुडेन्टहरूले चाहिँ यति कुरा चाहिँ फोकस गर्नु होला है। बजेट फ्यामिली कन्डिसन राम्रो छ, बजेट छ भने त 1 लाखसम्मको बाबाले ल्यापटपहरू आउने नै भयो आइटीको लागि चाहिँ तपाईँको। तर पनि बजेट त्यति धेरै छैन दाइ, 65-70सम्मको छ, कम्प्युटर साइन्स पढ्दैछु, भोलि IT नै पढ्छु भने पनि फिक्स छैन, तर पढ्यो भने पनि काम लाग्ने खालको दिन त दाइ, बरु पछि 4-5 वर्ष अर्को किनौला भन्ने विचार छ भने 65देखि 70मा पनि IT पढ्नेहरूलाई चाहिँ आउँछ। प्लस मैले भनिहालेँ बिबिए सिबिए पढ्ने, एकाउन्टिङ पढ्ने, नर्स पढ्ने, मेडिकलको एमबिबिएस पढे पनि 30देखि 40 हजार ल्यापटपले पुग्छ। तर पनि फ्यामिली कन्डिसन राम्रा भएकोले 1 लाखको पनि किन्छन्, नर्सिङ पढ्नेहरूले पनि, मेडिकल पढ्नेहरूले, बिबिए पढ्नेहरूले पनि 1 लाखको किन्छ। अब त्यो आफ्नो बजेटमा भर पर्छ होइन, कतिसम्मको फ्यामिलीको फाइनेन्सियल कन्डिसन छ भनेर। तर मेन मैले भनिहालेँ तपाईँलाई, ल्यापटप किन्दाखेरि मेन हेर्ने भनेको आफ्नो युज हो। त्यो महँगो भएर धेरै चल्ने र सस्तो भएर तुरुन्तै बिग्रिने भन्ने खालको हुँदैन। ल्यापटप भन्ने कुरा यस्तो हो, हामीले के युज गर्छौँ भन्ने कुरा हेरेर किन्नुपर्छ। 5 लाखको ल्यापटप पनि 2 दिनमा बिग्रिन्छ र 30,000को ल्यापटप पनि 10 वर्षमा बिग्रिँदैन। त्यो मेसिन हो, जुन बेला पनि जे समस्या पनि देखाउन सक्छ। त्यही भएर महँगो किन्छु म धेरै चल्छ, सस्तो किन्यो तुरुन्तै बिग्रिन्छ भन्ने हुँदैन हो। महँगो किन्यो भने चाहिँ अलिक हाई लेभलको कामहरू गर्न चाहिँ मिल्यो, जस्तो कि अब तपाईँको भिडियो एडिटिङहरू ठुल्ठुलो गर्न मिल्यो, गेमिङ खेल्छु भने पनि गेमिङहरू पनि गर्न मिल्यो ठुल्ठुलो, अलिक एआई सिआईको मेसिन लर्निङहरू कामहरू गर्न मिल्यो। तर होइन म त्यति धेरै गेमै खेल्दिनँ, म त्यति धेरै हेभी वर्कै गर्दिनँ भने पैसा छ भने पनि बचाएर बरु आफ्नो काम हुने ल्यापटप किन्नु होला। ल्यापटप किन्दाखेरि जहिले पनि भ्यालु फर मनी किन्नुपर्छ। त्यही भएर कतिजना म पसलबाट हेर्छु ट्विटरमा ल्यापटप देखाएको देखाएको छ, तर कुन ल्यापटपमा के काम गर्न मिल्छ भनेर देखाउँदैन। अब 1 लाखको ल्यापटपमा मानौ त्यो नर्सिङ पढ्ने बहिनीहरूले किनेर त्यो कामै छैन, किनभने त्यो युजै आउँदैन नि त हो। तर तपाईँ नर्सिङ पढ्दा सँगसँगै तपाईँलाई अलिक भिडियो एडिटिङ पनि हाई लेभलको सिक्न मन छ, आउँछ पनि भने हुन्छ नि त। कोही कोही मेडिकल पढ्नेहरूले पनि त्यस्तो कामहरू गर्छन्, कोही कोही बिबिए पढ्नेहरूले पनि त्यस्तो काम गर्छन् हो। त्यस्तो हो भने चाहिँ चाहिन्छ, नत्र तपाईँको त्यो नर्मल कामको लागि चाहिँ त्यति धेरै हाई लेभलको ल्यापटप पनि किन्नु पर्दैन। र माइन्डमा यो चाहिँ कहिले पनि नसोच्नु कि महँगो किन्दाखेरि धेरै टिक्छ, सस्तो किन्दाखेरि बिग्रिन्छ भनेर हो। महँगो किन्दाखेरि अलिक हेभी हेभी काम चाहिँ गर्न मिल्यो, हाई लेभलको भिडियो एडिटिङ, हाई लेभलको गेमिङ, हाई लेभलको वेब डेभलपमेन्टहरू गर्न चाहिँ मिल्यो, तर टिक्ने र बिग्रिने भन्ने कुरा चाहिँ महँगो र सस्तोले जादु गर्दैन। आजको भिडियोमा चाहिँ हामीले अन्डर 1 लाखको पनि देखाउँछौँ, अन्डर 2 लाखको पनि देखाउँछौँ र अन्डर 1.5 लाखको पनि देखाउँछौँ। प्लस मैले बारम्बार भन्दै आएको छु, प्राइसको कुरा आउँछ यहाँ। प्राइस म्याक्सेलले कहिले पनि तपाईँको महँगो दिँदैन, सस्तो नै हुन्छ हाम्रोमा जहिले पनि। किनभने अरूले भन्छ हाम्रोमा आउनुहोस्, तर म्याक्सेलले के भन्छ पुरै मार्केट घुमेर बल्ल हाम्रोमा आउनुहोस्। तपाईँ पुरै मार्केट पहिला बुझ्नुहोस्, तपाईँलाई कुन मोडल मनपर्छ, के मनपर्छ नि हाम्रोमा पनि आउनुहोस्, हाम्रोबाट पनि बुझ्नुहोस्। अनि तपाईँलाई जहाँ चित्त बुझ्छ, जहाँ राम्रो लाग्छ त्यहीँबाट किन्नुहोस्। त्यही भएर ढुक्क भएर ल्यापटप किन्दाखेरि तपाईँलाई best price, best suggestion, best guide म्याक्सेलले sure दिन्छ। अलिक आएर वेट गर्नुपर्छ होला, किनभने यहाँ भिडभाड अलिक धेरै हुन्छ, हजुरहरूकै मायाले गर्दा हो होइन, अब अलिक कुर्नुपर्छ। तर सबरको फल मिठा हुन्छ भने जस्तै तपाईँ जति धेरै कुर्नुहुन्छ तपाईँको लागि त्यो त्यति धेरै नै उपयोगी बन्न जान्छ त्यो समय चाहिँ तपाईँको लागि। त्यही भएर ल्यापटप किन्दाखेरि मसँग किन्नुपर्छ भन्ने छैन। भेली बाहिरको कस्टमरहरूले पनि हामी भिडियो कति धेरै हेर्नुहुन्छ, हाम्रो भेली बाहिर पनि तपाईँको all Nepal cash on delivery हुन्छ। र कतिजनाले विदेशबाट पनि मलाई मेसेज गर्नुहुन्छ, बाबु म विदेशमै ल्यापटप किनेर लिएर आउँ कि नेपालमै किन्दाखेरि सस्तो हुन्छ भनेर। अब त्यो कुरा त मलाई पनि थाहा हुँदैन विदेशमा महँगो हुन्छ सस्तो हुन्छ भनेर। ल्यापटप त संसारभरिको जुनसुकै ठाउँमा किने पनि एउटै हुन्छ, मोडल सेम छ भने एउटै कम्पनीले बनाउने हो, वर्ल्डभरिको जुनसुकै ठाउँबाट किने पनि ल्यापटप चाहिँ एउटै हुन्छ। तर रह्यो कुरा प्राइसको, अब तपाईँ विदेशमाबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने म उहाँहरूलाई के भन्छु भनेपछि त्यही ल्यापटप नेपालमा 1 लाख पर्छ र विदेशमा 80,000 पर्छ भने चाहिँ विदेशमा किन्दा भयो।
तर त्यही ल्यापटप नेपालमा 1 लाख पर्छ र विदेशमा 95 पर्छ भने तपाईँले नेपालमै किन्नु, 5,000 बेसी परे पनि नेपालमा किन्नु, किनभने 5-7 हजार भनेको ठुलो कुरा होइन। भोलि दिनमा ल्यापटपमा केही सानो समस्या आइदियो भने पनि 5-7 हजार लाग्छ। त्यही भएर वारेन्टीको कुराहरू हुन्छ, सर्भिसको कुराहरू हुन्छ, लाइफ टाइम सर्भिसिङ फ्री पाउनुभयो हो। 5,000सम्मको डिफ्रेन्स छ भने नेपालमा किन्दा राम्रो, 10,000 प्लसको डिफ्रेन्स छ भने विदेशमा किन्दा पनि हुन्छ, किनभने ल्यापटप जुनसुकै ठाउँबाट किने पनि बनेको त एकै ठाउँमा हुन्छ। त्यही भएर विदेशबाट किने पनि नराम्रो हुँदैन, नेपालबाट किने पनि नराम्रो हुँदैन र राम्रो भन्ने हुँदैन, सबै सामान एउटै हो। अनि धेरैजनाले मलाई भन्नुहुन्छ दाइ मलाई डेलै चाहियो, कोही भन्छ दाइ मलाई लेनोभो नै चाहियो, कोही भन्छ मलाई एसरै चाहियो, कोही भन्छ मलाई एचपी नै चाहियो। खासमा यस्तो हुन्छ कि तपाईँको ब्रान्ड सबै राम्रो हो। अब मेरो एचपी बिग्रियो भने म एचपीलाई नराम्रो भन्छु, डेल बिग्रियो भने डेललाई नराम्रो भन्छु, एसर बिग्रियो भने एसरलाई नराम्रो भन्छु, तर ब्रान्ड चाहिँ कुनै पनि नराम्रो हुँदैन, ब्रान्ड सबै राम्रो हो। त्यो कहिलेकाहीँ मेसिन हो, प्रब्लम आउँछ। अब मेरो डेल बिग्रियो भन्दामा सबैको डेल बिग्रिन्छ भन्ने हुँदैन। कोही मान्छे आउँछ डेल बाहेक अरू किन्दै किन्दैन भन्छ, कोही आउँछ लेनोभो बाहेक अरू किन्दै किन्दैन भन्छ, कोही आउँछ एसर बाहेक अरू किन्दै किन्दैन भन्छ, कोही आउँछ एमएसआई बाहेक अर्को किन्दै किन्दैन भन्दै पनि आउँछ, र कोही आउँछ कि यो यही नै किन्छु भन्ने पनि आउँछ, कोही किन्दै किन्दैन भन्ने पनि आउँछ। खासमा के हुन्छ भने चाहिँ कसैको डेल बिग्रियो भने डेललाई नराम्रो, एचपी बिग्रियो भने एचपीलाई नराम्रो, तर ब्रान्ड चाहिँ हेर्नु हुँदैन। ल्यापटप किन्दाखेरि जहिले पनि हामीले हेर्नुपर्छ स्पेक हेर्नुपर्छ, हाम्रो पैसामा कुनको स्पेक राम्रो आउँछ, कुनको फिचर राम्रो छ, कुनको विशेषता राम्रो छ, कुनको गुण राम्रो छ, त्यो चाहिँ रोज्नुपर्छ हामीले। ब्रान्ड कहिले पनि हेर्नु हुँदैन। इलेक्ट्रिक सामान किन्दै हुनुहुन्छ भने ब्रान्ड कहिले पनि नहेर्नु होला। ल्यापटप सम्बन्धी के हुन्छ भने भित्रको सबै सामान त एउटै हुन्छ नि। अब मानौ मेरो एचपी बिग्रियो, तपाईँको एसर बिग्रियो भने हामी कुनै पनि पसलमा गयो भने त्यो पसलले एउटै ऱ्याम ल्याएर दुइटैमा हाल्छ, किनभने भित्र ऱ्यामको चाहिँ ब्रान्ड हुँदैन, एसएसडीको ब्रान्ड हुँदैन, डिस्प्लेको ब्रान्ड हुँदैन, इन्चले पाउँछ डिस्प्लेहरू। त्यही भएर ल्यापटप किन्दाखेरि ब्रान्ड कहिले पनि हेर्नु हुँदैन, स्पेक हेर्नुपर्छ, फिचर हेर्नुपर्छ, विशेषता हेर्नुपर्छ। हो, ल्यापटप किन्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको मैले अघि पनि भनिहालेँ, भ्यालु फर मनी, आफूले के काम गर्छु भन्ने कुरा हेर्नुपर्छ, प्लस एक्सपान्डेबल हो कि होइन पहिलो नम्बरमा, दोस्रो नम्बरमा ग्राफिक्स सकेसम्म भएको लिने, तेस्रो नम्बरमा जेनेरेसन चाहिँ मिनिमम 12, सकेसम्म त 13 14 नै लिनु होला होइन, तर पनि बजेट अलिक टाइटै छ भने अलिकति कम्प्रोमाइज गरे पनि 12 जेनेरेसनसम्मको चाहिँ लिनु नै होला, त्योभन्दा मुनिको लिएर काम छैन। 12 जेनदेखि माथिको लिनु पऱ्यो र सकेसम्म 2025को म्यानुफ्याक्चरिङ भएको लिनुपर्छ, अहिलेको लेटेस्ट। अब हुन 2026 पनि आउन लागिसक्यो, तर अहिलेको अवस्थामा चाहिँ 2025मा म्यानुफ्याक्चरिङ भएको लिनुपर्छ। धेरैले धेरै थरीको कुरा गर्छन् होइन, आजभोलि त कम्पिटिसन पनि धेरै नै छ पहिलाभन्दा। आजभन्दा 2 वर्ष पहिला तपाईँको यति धेरै कम्पिटिसन पनि थिएन र अहिलेको मार्केटमा धेरै नै कम्पिटिसन छ। त्यही भएर प्रायः चाहिँ तपाईँले जहाँबाट पनि सस्तै पाउनुहुन्छ। म यो भन्दिनँ कि मेरैमा आउनुपर्छ भनेर। अब कति पसलले यहाँ म हेर्छु कुरा पनि हालिरहेको हुन्छ, एमआरपीमा हामीले 20,000 डिस्काउन्ट दिन्छ भनेर। एमआरपीमा उसले मात्र होइन, एमआरपीमा जुनसुकै पसलबाट लियो भने पनि 20-25 हजार डिस्काउन्ट हुन्छ, किनभने एमआरपी त 1,50,000 राखेको हुन्छ, त्यो ल्यापटप 1 लाखमा आउँछ, त्यहाँ 50,000 डिस्काउन्ट भयो। त्यही भएर एमआरपीमा डिस्काउन्ट सबै ठाउँमा पाउँछ। म्याक्सले त्यो कुराको गफ लाउँदैन। कसै कसैले अब हामी नेपालीलाई खै मान्छेले मूर्खै बुझ्छ क्या, म कुरै बुझ्दिनँ कि एमआरपीमा 20% सरी 20,000 डिस्काउन्ट भनिदिन्छ क्या। एउटा भाइको मैले देखिरहेको थिएँ भिडियो होइन, हाम्रोमा यहाँ आउबाट आउनु लिनु भयो भने 20,000 डिस्काउन्ट दिन्छ एमआरपीमा भन्छ कि। एमआरपीमा डिस्काउन्ट होइन नि भाइ, मेरो भाइ दिने नै हो भने त्यसको एक्ज्याक्ट प्राइस कति हो त्यसमा पो डिस्काउन्ट दिने हो त। एमआरपीमा त जसले पनि डिस्काउन्ट दिन्छ, म्याक्सेलले मात्र होइन, त्यो भाइले मात्र होइन, जहाँबाट किने पनि एमआरपी भनेको त यत्तिकै एउटा तोकेको हुन्छ क्या प्राइस। तर एमआरपीमा ल्यापटप कहिले पनि आउँदैन, एमआरपीभन्दा 20-25 हजार सस्तो ढुक्क भएर जहाँबाट पनि पाउँछ। प्लस मैले फेरि पनि दोहोऱ्याइहालेँ तपाईँहरूलाई, ल्यापटप किन्दाखेरि चाहिँ सकेसम्म एक्सपान्डेबल किन्नु होला। एक्सपान्डेबल किन्दाखेरि के हुन्छ भने चाहिँ भोलि दिनमा एसएसडीहरू ऱ्यामहरू पुगेन भने बढाउन पनि मिल्छ। र यहाँ धेरैले चाहिँ एक्सपान्डेबल नन एक्सपान्डेबल पनि भनेर बेचिदिँदो रहेछ, त्यही भएर बिलमा लेखाउन चाहिँ नबिर्सनु है गाइस। धेरैजनाले मैले हेरेँ यहाँ कतिजनालाई नलेजै नभएको पसलहरू पनि छ क्या, किनभने उनीहरूलाई आफै थाहा हुँदैन मुखमा कुनको स्पेक के हो भनेर, बक्सै हेर्नुपर्छ भने उहाँले तपाईँलाई के नलेज। मैले यो भनेको होइन कि उहाँ मूर्ख हो, मभन्दा बुझ्नुहुन्न, उहाँ चाहिँ ज्ञानै नभएको मान्छे भनेर मैले त्यो चाहिँ भनेको होइन। मैले यो भन्न खोजेको कि आफैले नलेज छैन भने तपाईँलाई कसरी नलेज दिन्छ उसले? 20 वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो भनेर गफ लाउँछन् पसलवालाहरूले, तर स्पेक हेर्नलाई बक्समै हेर्नुपर्ने, बक्समा हेरिकन उल्टो पुल्टो स्पेक भनिदिन्छ। कतिले यहाँ 4050लाई पनि 8 GB graphics भनिदिन्छ, जबकि 4050 अहिले संसारमै 8 GB graphics बनेको छैन। त्यही भएर हरेक कुरा हेर्नु होला। प्लसमा यहाँ धेरैजनालाई कति के हेर्छु भने चाहिँ फ्रीमा गिफ्ट दिन्छु भनिदियो भने कमेन्टमा गएर तपाईँको भिडियो हेरेको हुँदैन, कमेन्टमा गएर वाउ ये ऊ लेखा हुन्छ। तर म चाहिँ बारम्बार भन्दै आएको छु, तपाईँको एउटा कमेन्टले गर्दा नयाँ बायर्सहरू झुकिनुहुन्छ। म्याक्सेलले नै कुनै नराम्रो काम गरेको छ, म्याक्सेलले नै कुनै नराम्रो कुरा बोलेको छ भने तपाईँले कमेन्टमा लेखिदिनु होला। त्यसले गर्दा म्याक्सेलले पनि आफ्नो त्यो बोलेको कुरा गरेको कुरा सुधार्छ, प्लस नयाँ बायरलाई पनि सजिलो हुन्छ कि यो पसलमा के कुराको त्रुटि छ भनेर। अब म्याक्सेलले एउटा फ्रीमा मैले आजको भिडियोमा कमेन्ट गर्नेलाई म उहाँलाई एउटा कुनै गिफ्ट दिन्छु भनेर भन्छु, अब सबैले राम्रै कमेन्ट गर्न थाल्छ क्या। हो त्यस्तो चाहिँ गर्नु हुँदैन, मेरोमा मात्र होइन सबै कुरा गरेको मैले सबै पसलको कमेन्ट गर्दाखेरि तपाईँले पुरै भिडियो अन्तिमसम्म हेर्नु पहिला, त्यसपछि बल्ल जज गर्ने हो क्या।
मान्छेको पर्फर्मेन्स हेर्ने हो अनि बल्ल रिजल्ट दिने हो नि त। अब गिफ्ट दिन्छु भन्दैमा कमेन्टबाट छोडिदिए आफ्नो गिफ्ट पाउँछ कि भनेर हुन्छ मान्छेलाई, तर तपाईँको त्यो एउटा 200, 500, 1000 रुपियाँको गिफ्टले गर्दा मान्छेले लाखौँको ल्यापटप किन्दाखेरि ठगिन सक्छ हो। त्यही भएर त्यो कुराहरूमा ध्यान दिएर कमेन्ट गर्नु होला। त्यो कमेन्ट गर्ने मान्छेहरूलाई पनि भन्छु, फेरि सधैँ कमेन्ट गर्ने मान्छेहरू एउटै हुन्छ क्या, अब एउटै आइडी आफैले गरे हो कि के हो, अब त्यो चाहिँ बुझ्न सकिएन होइन। तर हरेक कुरा चाहिँ हेर्नु होला गाइस। मैले कसैलाई दोष कसैलाई नराम्रो भनेको होइन, भगवान्ले गरेर सबैको राम्रो होस्, सबैको कल्याण होस्, सबैले आफ्नो कमाओस्, सबैले आफ्नो बाँचोस् होइन। किनभने यतिकै पनि अहिलेको नेपाली हाम्रो नेपालको अवस्था धेरै नै नाजुक छ होइन, देश उसले एकदमै दुःखद पिँढीमा चलिरहेको छ होइन। त्यही भएर सबैको राम्रो होस्, सबैको कल्याण होस् भन्ने चाहना हाम्रो छ। तर कस्टमरहरूलाई पनि नठगियोस् भनेर हामीले यो भिडियो बनाएको छौँ। भोलिको दिनमा पनि हाम्रो यस्ता इन्फर्मेसन भिडियोहरू आइरहेको हुन्छ। च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। त्यही भएर म्याक्सेलबाट ल्यापटप किन्दाखेरि प्राइसको लागि चिन्ता गर्नै पर्दैन, बेस्ट गाइड तपाईँले पाउनुहुन्छ, त्यसको लागि ढुक्क भइहाल्नुहोस्। र म्याक्सेलको मेन फोकस भनेकै सर्भिस हो। हामी सकेसम्म चाहन्छौँ कुनै पनि कस्टमरको मन नदुखोस् भनेर। अब 100 जनामा कहिलेकाहीँ एकजनाको मन दुख्यो होला, दुख्ला होइन, त्यो छुट्टै पाटो कुरा हो। तर हाम्रो 100को 100 कुनै पनि कस्टमरको मन नदुखोस् भन्ने चाहना चाहिँ हाम्रो सधैँभरि रहन्छ है गाइस।